प्रश्नमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी कोरोनाको सन्तास बढेसँगै आजबाट विशेष गरी बालबालिकाहरूको बिदा पनि सकिएको छ र बालबालिकाहरूलाई घर बाहिर ननिस्कनका लागि सरकारले आग्रह पनि गरेको छ र करिब 70 लाख बालबालिका आजबाट घरमै बस्नेछन्। एक प्रकारले भन्ने हो भने सामाजिक आइसोलेसनमा बालबालिकाहरू रहनेछन्। आज हामी विशेष गरी बालबालिकाहरू घरमा बस्दै गर्दा अभिभावकले बालबालिकालाई कसरी ख्याल गर्ने भन्ने सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ बाल मनोविद एवं मण्टेश्वरी एसोसिएसन नेपालकी अध्यक्ष सुष्मा लामा। सुष्माजी, अब बालबालिकाहरू घरमा बसिसकिसकेपछि अलिकति चकचक गर्छन्, अलिकति अभिभावकले झिनो मान्ने पनि गरेको हामी देख्छौँ, कति चकचक गरेको भन्छौँ।
हजुर।
हुन त हामी यही अभिभावक हो, कृष्णको लीलालाई चाहिँ लीला मान्छौँ, तर आफ्नो बालबालिकाको लीलालाई चाहिँ झमेला मान्छौँ, होइन?
हजुर, हजुर।
त्यसो गर्दा यो कुरामा चाहिँ अभिभावक कतिको सचेत हुनुपर्छ?
हजुर, यसमा चाहिँ अब सचेत अभियसली हुनुपर्छ, किनभने उसको एनर्जी लेभल एकदमै हाई हुन्छ यति बेला। चकचक भनेको उसको नेचर हो, त्यो चाहिँ त्यसलाई चकचक भन्न मिल्दैन। तर उसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरोमा चाहिँ अब प्यारेन्ट्स चाहिँ अलिकति अवेरनेस भएर उसको ग्रोथप्रति चाहिँ जानुपर्ने हुन्छ।
अब यो सँगसँगै बालबालिकाहरूको खानपान घरमा रहँदा उनीहरूलाई बस्दाखेरि इम्युनिटी पावरको कुरा पनि छ। अब पछिल्लो समय बालबालिकाहरूलाई कतिपय अवस्थामा त बोइलर भन्न पनि थालिएको छ।
हजुर।
पहिला जस्तो लोकल बालबालिका छैनन्, अब त बोइलर बन्दै गए।
हजुर।
स्कुलदेखि लिएर हरेक ठाउँको खानपानका कुराले पनि असर राख्छ भनेर भनिन्छ।
एकदम, एकदम। हजुर।
यो कुरामा अब अभिभावक घरमा यो महिना दिनसम्म बस्दै गर्दा चाहिँ कतिको सचेत हुनुपर्छ? हुन त अरू बेला पनि हुनुपर्छ।
हजुर। अब जस्तो अहिले यो टर्ममा चाहिँ म अलिकति के भन्न चाहन्छु भनेदेखि चाहिँ अहिले हामी कोरोना भाइरसकै कन्टेन्ट्समा कुरा गरेको भएको हुनाले जस्तो भाइरस जुन एउटा जुन शब्द छ नि, यो भाइरस भन्ने नै कस्तो हो त भन्दाखेरि एउटा म सानो इक्जाम्पल दिन्छु यहाँलाई। जस्तो दुईवटा डस्टबिन, घरमा एउटा डस्टबिन छ, एउटा डस्टबिन छ खाली छ, अर्को डस्टबिन छ त्यसमा तपाईँले भयोभरको फोहोर हाल्नु भएको छ, होइन? एउटा सिम्पल इक्जाम्पल्स। अब एउटा बाहिर घुमेको त्यो झिङ्गा, होइन, जति पनि इन्सेक्टहरू, हार्मफुल इन्सेक्टहरू कुन चाहिँमा बस्छ होला त?
पक्कै पनि फोहोर पक्कैमा बस्छ।
Obviously. So exactly the virus भनेको हामीले जुन खाना खान्छौँ, जुन जुन चाहिँ हामीले एउटा भोजन लिन्छौँ, त्यही भोजन अनुसार चाहिँ तयार हुने हो भित्र। किनभनेदेखि अहिले चाहिँ हामी मोडर्न एजमा छौँ, होइन? अनि मोडर्न एजमा भइसकेपछि अहिले हामी जङ्क फुड एकदम म्याक्सिमम् युज गर्छौँ, त्यसमा पनि स्पेसली मासु, माछा, होइन, अन्डा, हामी त्योलाई चाहिँ पौष्टिक आहार भन्छौँ। अनि त्यो जो चाहिँ हुनु चाहिँ अब हामी मानव जातले त खाने नै होइन त्यो, तर पनि हामी त्यो खाँदा चाहिँ एकदम बेसी र प्यारेन्ट्सहरू पनि त्यो खुवाउँदा एकदम ह्याप्पी हुनुहुन्छ के। त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो बच्चाकोमा not only the child, अब इभन हाम्रोमै पनि त्यो हामीले एकचोटि खाइसकेपछि त्यो डाइजेस्ट हुनको लागि 72 आवर्स लाग्छ। अब तपाईँ आज बेलुका चिकन खुवाउनु भयो, होइन, भोलि बिहान अन्डा खुवाउनुहुन्छ, बेलुका फेरि मटन खुवाउनुहुन्छ, पर्सि बर्गर खुवाउनुहुन्छ, त्यो भाइरस त त्यहीँबाट उत्पत्ति हुने हो नि त। त्यो भाइरस त्यो उत्पत्ति भइसकेपछि चाहिँ के हुन्छ त भन्दा त्यहाँ इम्युन सिस्टम कम हुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो बच्चाहरूलाई चाहिँ के गर्नु सक्नुपर्छ त भने जति सक्दो सत्वगुण भएको, होइन, प्लेन खाना जहाँनिर चाहिँ नेचुरल फुडहरू चाहिँ खुवाउन उहाँलाई गर्नुपर्छ। जुन 16 आवर्सको फास्टिङहरू सायद यहाँहरूले सुन्नु भएको छ। खाने भनेको हामीले 8 घन्टा दिनको 8 बजीसम्म खाने अनि भोलिपल्ट 12 बजी खाने हो कि। यो 16 आवर्समा चाहिँ जति हाम्रो स्टोमाक एम्टी हुन्छ नि त्यति हाम्रो इम्युन सिस्टम चाहिँ डेभलप्ड हुन्छ। तर हाम्रोमा त्यो छँदै छैन।
अब बालबालिकाहरूको यो त अब खानपानको कुरा भयो।
हजुर।
अब यो सँगसँगै यो समयमा अब खेल्न घुम्न बाहिर जान पाउँदैनन् भने घरभित्रै पनि खेल्न सक्ने कुराहरू, उनीहरू क्यारम बोर्ड खेल्न सक्लान्, उनीहरू अघि हामीले मोबाइलको जति नै मोबाइल नराम्रो भन्दै गर्दा पनि थोरै समयसम्म उनीहरूलाई राम्रो राम्रो युट्युबमा ज्ञानवर्धक कुराहरू पनि दिन सक्छौँ, होइन?
हजुर। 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 गराउन सक्नुपर्छ। हजुर, हजुर।
यी कुराहरू पनि छन् नि।
हजुर, यो यस्तो हुन्छ, जस्तो खेलाउने क्रममा पनि अभिभावकले धेरै कुरो खेलाउन सक्नुहुन्छ। जस्तो घरमै तपाईँको न्युज पेपर्सहरू छ, रिडिङ गर्ने न्युज पेपर छ, त्यसलाई क्रिएटिभ्स पेपर्सहरू च्यातेर तपाईँले क्रिएट गर्नु लाउनुहोस्, कसैलाई मान्छेको सेप गर्न लाउनुहोस्, कसैलाई फुलको सेप गर्न लाउनुहोस्, होइन, कसको राम्रो भन्ने कुरा गर्नुहोस्। त्यही पेपरहरूलाई हामीले चाहिँ टेयरिङ क्रसिङ भन्छौँ। सानो सानो बच्चाहरूलाई त झन् 2.5-3 वर्षकोलाई त मोटर स्किल्सहरू डेभलप हुन्छ, कन्सन्ट्रेसन डेभलप हुन्छ। पेपरहरू च्यात्नु लाएर बलहरू बनाउन लाउने, कसको बल ठुलो भयो त ल let's play भनेर खेलाउने उहाँहरूलाई, होइन। जिक्सहरू, जस्तो जिक्सहरू भनेको हाम्रो घरमा अरू सामग्री एजुकेसनल सामग्री नभयो भने पनि हामीसँग बिहा भोज बर्तनको त कार्डहरू आएको हुन्छन्, बर्थडे कार्डहरू आएको हुन्छ, उनीहरूलाई काटेर उनीहरूलाई जिक्स बनाएर टाल्न लाउने। अब इभन त्यो पनि छैन भने किचनमा गएर आमाले आँटा मुज्ने, डो बनाउने, डोबाट विभिन्न थरीको एनिमल्सहरू बनाउन लाउने होइन। त्यो चाहिँ कस्तो भनेदेखि जहाँ इच्छा त्यहाँ उपाय हुन्छ के, तर इच्छा चाहिँ हुन पर्यो होइन। अब अहिलेको मैले इच्छा चाहिँ के देख्छु त भन्दा मदर्सहरूको नि स्पेसली चाहिँ अलिकति एक घन्टा खेल्नु भएपछि they feel really tired होइन। अनि त्यो टायर्ड भइसकेपछि ल त तिमी यो खेल, यति ग्याजेट खेलेर बस है, हल्ला नगरी भन्दा चाहिँ त्यसले गर्दा चाहिँ अर्को it's very risky हुन्छ। त्यसले गर्दा त्यहाँ धेरै शिक्षाहरू हामीले उहाँलाई गराउन सक्छौँ, जस्तो कथा भन्ने प्रविधिहरू भए होइन त, उसँग पात्र बनिदिने, उहाँ भाउजू बन्यो भनेपछि उहाँ भाउजूको आमा बनिदिने होइन। तर त्यो खेल्दा पनि एकर्डिङ टु the उसको एज अनुसार चाहिँ खेल्नु पर्यो। 3.5 वर्षको बच्चा, 4 वर्ष 5 वर्षले कस्ता खालका गेम चाहिँ रुचाउँछन् त, कस्ता खालका स्टोरी चाहिँ उसलाई मनपर्छ त होइन। अब हामी गएर उहाँहरूसँग कुरा गर्दैछौँ अनि अहिलेको लेटेस्ट टक चाहिँ कोरोना भाइरस यस्तो हो, इटालीमा यो भयो, फ्रान्समा यो भयो भन्यो भने त त्यो त भएन नि त होइन।
त्यो चाहिँ डर मात्रै पैदा गरिरहने।
त्यो त डर खालि पैदा गर्यो। त्यसले गर्दा उसको एज अनुसारको, उसको समय सन्दर्भ अनुसारको हामीले कुरा गऱ्यौँ भने चाहिँ मलाई लाग्छ यो ठुलो समस्या होइन। र इभन जस्तो हाम्रै स्कुलको कुरोमा पनि, हाम्रो स्कुल त सरकारले त आजदेखि दिनुभयो होइन, हामी त बेस्ट मन्टेसरी चेन अफ स्कुलले त एक हप्ता अगाडिबाट नै हामीले दिइसक्यौँ यो, किनभने सारा नेसनको राष्ट्रको सिटिजन भोलिको कर्णधारलाई जोगाउने त हामी सबैको अधिकार हो नि त होइन। त्यो भनिसकेपछि तर हाम्रो स्कुल अफ छैन, हामी भित्र काम गरिरहेछौँ हाम्रो एडमिनिस्ट्रेसनमा, तर हामी कसरी काम गर्छौँ, आइसोलेट बसेको छौँ होइन, सबैले प्रिकसन लिएको छौँ। खानपिनको क्रममा अब अहिलेसम्म कुनै औषधि नभएपछि हामी राष्ट्र त जडीबुटीको राष्ट्र हो नि त नेपाल त, त्यही भएर हामी ginger, hot water, turmeric powder गरेर हामी टी टाइममा 3 टाइम हामी सर्भ गरेर काम गरिरहेको छौँ। अब त्यही क्रममा कतिजना टिचर्सहरूको बच्चाहरू हुनुहुन्छ, अब बच्चा कहाँ छोड्ने घरमा एक्लै आइसोलेट गरेर भनेपछि हामीले बच्चालाई पनि लिएको छौँ। त्यही कारण उहाँहरूले के गर्न सक्नुहुन्छ त भन्दा एकर्डिङ टु the our म्यानेजमेन्टसँग उहाँहरूले कुरा गरेर कसरी चाहिँ आफ्नो स्कुललाई अथवा कुनै पनि भनौँ न कार्यालयमा उहाँलाई पनि ह्याम्पर नहोस् र आफ्नोलाई पनि बच्चालाई नहोस् भन्यो भने चाहिँ एभ्रिथिङ चाहिँ पोसिबल छ, नथिङ भन्ने कुनै पनि इम्पोसिबल छैन।
कार्यालयमा।
किनभने इम्पोसिबल भनेको चाहिँ भनौँ न मूर्खको शब्दकोशमा खालि आउने हो। तपाईँले हामीले मिलेर सबैले हेल्पिङ ह्यान्ड गर्यो भने सबै सम्भव मैले चाहिँ देख्छु।
अब एउटा भनाइ पनि छ, करिब करिब अभिभावकले बालबालिकासँग 15 मिनट खेलिदियो भने उसको शरीरमा एक प्रकारको इनर्जीका तरङ्गहरू धेरै नै उत्पादन हुन्छन्, त्यसले चाहिँ बालबालिकालाई राम्रो पोजिटिभ भाइबमा लान्छ भनी भनिन्छ।
हजुर हो, हजुर, पोजिटिभ भाइब, हजुर हजुर,
भनेपछि यो समयमा चाहिँ अभिभावकले पनि विशेष गरी बालबालिकालाई समय बढीभन्दा बढी दिनु चाहिँ जरुरी देखिन्छ।
एकदम एकदमै जरुरी देखिन्छ। र अब यसमा अर्को चाहिँ जस्तो मैले एउटा तपाईँलाई भन्नुपर्दाखेरि बच्चालाई चाहिँ यति बेला जस्तो अभिभावकले यति बेला अब उहाँहरूको एयर पनि एकदमै इम्पोर्टेन्स हुन्छ, किनभने त्यो लङ्सको कुरो भएको हुनाले यति बेला चाहिँ जस्तो उहाँहरूलाई केही समय चाहिँ घाममा पनि राख्नु एकदम इम्पोर्टेन्ट छ। र त्यसले गर्दा अब कोठाभित्र घाम परेन भने पनि कौसीमा त घाम आउँछ अभियसली होइन, हामी कौसीमै भए पनि उहाँलाई राख्नुपर्छ बिहान बेलुकाको घाम, किनभने घाम इटसेल्फ is medicine हो। फेरि हेर्नुहोस् है, किनभने एउटा सिम्पल म तपाईँलाई कुरा भन्छु, जस्तो हामीले गाउँघरमा अहिले नेपालमै भनौँ चामल दालमा अलिकति घुनकिरा राख्यो भने के गर्छौँ, घाममा सुकाउँछौँ नि, किन घुनकिरा जान्छ भन्छौँ, त्यो पनि त भाइरसै हो नि त्यहाँ भएको। भनेपछि हाम्रोमा शरीरमा आएको भाइरसलाई पनि घामको एकदमै इम्पोर्टेन्ट छ। आध्यात्मिकमा हेर्नुभयो भने भगवद् गीता जुन छ, श्रीकृष्णले सबैभन्दा पहिला ज्ञान दिनुभएको नै सूर्य भगवान्लाई हो। त्यसले गर्दा सूर्यको किरण इटसेल्फ is God, Shrikrishna हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई जस्तो अब अहिलेको मर्निङ वकहरू, जिम जाने यो जाने हामी टोटल्ली स्टप गर्नुपर्छ, किनभने त्यहाँनिर फ्रेस एयर छैन होइन। त्यही कारण आमा बाउले अभिभावकले बच्चालाई पनि मर्निङ वक लानै सक्नु भएन भने सराउन्डिङ तर विथ नेचर, नेचर त छ नि जहाँ पनि हामीसँग, त्यहाँनिर चाहिँ राख्नुपर्छ। र स्पेसली उहाँलाई बिहान सक्नुहुन्छ 15 देखि 30 मिनट घाममा, अनि बेलुकाको साँझको घाममा, दिउँसोमा चाहिँ अलिकति त्यो रेडिएसन भएको हुनाले त्यति इफेक्टेड हुँदैन, त्यतिमा खालि हामीले केयर गर्न सक्यौँ भन्यो भने पनि धेरै हुन्छ यसमा चाहिँ।
अब अभिभावकहरूले आफ्नो बालबालिकासँग एउटा नजिक हुने, नजिक रहेर उनीहरूको भावना बुझ्ने, बच्चाहरूको आफ्नो किसिमको चाहना हुन्छ, त्यसलाई पनि अधिकतम सदुपयोग गर्ने समय हामीले जति नै यसलाई अहिले रिक्स समय हो, बालबालिकाहरू चाहिँ अब घरमा बसिरहेको छन्, यो हामी कुराकानी गर्दै गर्दा लामो समयसम्म घरमा बस्दाखेरि कसरी बिताउने भन्दै गर्दा यो एउटा अवसर पनि त हो नि।
हजुर हो, एक्ज्याक्टली। जब यो कुरोलाई हामीले पोजिटिभली हेऱ्यौँ नि, यो अवसर हो। कति दिनसम्म हामी यति बिजी छौँ, यति बिजी छौँ, बुवा घरमा आउँदाखेरि नानी सुतिसकेको हुन्छ, नानी स्कुल जाँदा बुवा उठेकै हुँदैन होइन। It's a very ग्याप छ। त्यसले गर्दा यसलाई हामीले अवसर लिएर, यसलाई एउटा अपर्च्युनिटी लिएर चाहिँ उहाँहरूलाई तपाईँहरूले आफ्नो दैनिक कार्य, सम्पूर्ण अभिभावकले आफ्नो दैनिक कार्य जुन चाहिँ हामीले आफ्नो काम छँदैछ त्यसलाई पनि केही समय चाहिँ लिएर उहाँहरूसँग गर्नुभयो भने चाहिँ यसलाई चाहिँ मलाई कस्तो लाग्छ भने यो हाम्रो एउटा फर्चुन पनि हो, त्यो spend the time with kids होइन, आफ्नो बच्चासँग समय बिताउने। अनि फेरि हामीलाई प्यारेन्ट्सलाई पनि कस्तो हुन्छ भने it's review. Review कसरी हुन्छ भने तपाईँको बाल्यको अवस्थामा तपाईँ जानुहुन्छ, अहिले गएर तपाईँ गड्डी खेल्नुहुन्छ होइन, चुकिली चाकिली खेल्नुहुन्छ होइन, इन्चु मिन्चु खेल्नुहुन्छ। अहिले हामी कहाँ खेलेको छौँ त, कहाँ हाँसेको छौँ त हामी है। त्यही कारणले गर्दाखेरि मैले कस्तो लाग्छ भने यस्तो प्रकारको वर्कहरूमा हामी इन्भल्भ भयो भने सायद कमेडी सर्कस पर्छ जस्तो लाग्दैन हाँस्नका लागि है, प्रशस्तै छ। त्यसले गर्दाखेरि यसमा चाहिँ अभिभावकले बुझ्नुभयो भने यो धेरै नै राम्रो हो र सबै नै सम्भव छ।
यहाँले अघि सुरुमै एउटा सन्दर्भ पनि कोट्याउनु, विशेष गरी यतिखेर कथा सुनाउने बालबालिकालाई कथाले एक प्रकारले उनीहरूलाई एउटा सपना बुन्न सिकाउँछ पक्कै पनि।
एकदम इमेजिनेसन फ्लो हुन्छ
आजकल आज हजुरबा हजुरआमाले सँगै बसेर कथा सुनाउने अवस्था पनि छैन, कतिपय बालबालिकाहरू हजुरबा हजुरआमाभन्दा एक्लै बस्नु परेको अवस्था पनि छ। भनेपछि यो समयमा बुवा आमाले हजुरबा हजुरआमाको भूमिका निर्वाह गर्न, यदि हजुरबा हजुरआमा हुनुहुन्छ भनेदेखि त स्वाभाविक रूपमै राम्रै पनि भयो, यो पनि सदुपयोग गर्न सक्ने अवस्थाहरू भए।
एकदमै राम्रो एकदम एकदम। कथा भनेको कस्तो हुन्छ भने त्यो कस्तो हुन्छ भने लिसनिङ स्किल चाहिँ बच्चाको साइकोलोजी टर्ममा मैले भन्नुभन्दा एकदमै स्ट्रङ हुन्छ। तपाईँले जे दिनुहुन्छ यो भनेको चाहिँ हाम्रो एउटा भनौँ कन्सियस माइन्डबाट दियौँ हामीले, तब उसको यो ब्रेन भयो, यो चाहिँ स्टोरिङ, यहाँ स्टोर हुन्छ होइन, it's like a computer, अनि उसको त्यही आउट हुन्छ। त्यही कारणले यति बेला हामीले स्किलमा हालिदियौँ भने चाहिँ राम्रा राम्रा कुराहरू कोरोना भाइरसलाई नै पोजिटिभ वेमा अवेरनेस त दिनु छ, तर उसलाई डर र तास नहालिकन हाल्यौँ भने एभ्रिथिङ is fine. त्यसले गर्दा त्यो स्टोर हुन्छ र ऊ त्यही अनुसारको चाहिँ बनिएको हुन्छ।
बालबालिकाहरूको उनीहरू के सोच्छन्, उनीहरूको चाहना के हो भन्नका लागि अभिभावकले ध्यान दिनुपर्ने कुरा के हुन्?
हजुर, अब उनीहरूको चाहना के हो भन्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ कस्तो हुन्छ भने एक्चुअल उसकोमा अहिले चाहिँ भनौँ न यो 2.5-3 वर्षको सानो फर्मेटिभ नानीहरूकोमा चाहिँ चाहना भन्ने चाहिँ हुँदैन। They are very भनौँ न गुड इन the कपिराइटर्स, जसले जे गरे त्यही गरेको हुन्छन्। आमा लुगा धुनु बस्यो भने उहाँ पनि लुगा धुनु बसिहाल्नुहुन्छ, उहाँको इन्टेन्सन चाहिँ त्यो सफा गर्नु चाहिँ होइन, एडप्ट गर्नुभएको। जस्तो बुवा खबर कागज लिएर पढ्नुभयो भने खुट्टा हल्लाउनु, उहाँ पनि खबर कागज लिएर खुट्टा हल्लाउनुहुन्छ होइन। तर उहाँकोमा अहिले नै त्यो चाहना इच्छा भन्ने हुन्छ हुँदैन। तर उहाँलाई चाहिँ अब उसको इच्छा र चाहना अनुसारले चाहिँ केमा चाहिँ रुचि छ चाहिँ उहाँको त्यसलाई लिएर चाहिँ त्यही पहिचान लिएर चाहिँ त्यही अनुसारले चाहिँ हामी तयार गर्नुपर्छ।
पहिचान गर्नु पर्यो।
जुन कुरो चाहिँ मन्टेसरी स्कुल्समा चाहिँ त्यही पहिचान उसको मौलिकलाई लिएर चाहिँ हामीले लगेको हुन्छौँ।
अब यहाँ विशेष गरी यहाँसँग कुराकानी गर्दै गर्दा अब यो पनि कुराकानी गरौँ।
हजुर
मन्टेश्वरीमा यहाँ आबद्ध हुनुहुन्छ, त्यसै गरी स्कुलहरू 9-10सम्मको स्कुल पनि यहाँसँग छ लगायत।
हजुर हजुर
अब यो बिचमा हेर्ने भने अभिभावकहरूको स्कुल छनौटदेखि लिएर अन्य कुराहरू, राम्रो स्कुल महँगो स्कुल भन्ने कुराहरू पनि एक प्रकारको चलिरहेको हुन्छ। भनेपछि अब यो महिना दिनको अवस्थामा बालबालिकालाई, मेरो बालबालिकालाई कुन स्कुल या परिवर्तन गराउँदै हुनुहुन्छ भन्ने कुराहरूले पनि अर्थ राख्छ, उहाँहरूको सोच्ने मौका पनि दियो होइन त यो महिनाले।
हजुर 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 एक महिना त्यो पनि एउटा फर्चुनकै त्यसो लिनुपर्छ उहाँहरूले, किनभने अप्सन छ नि त अहिले उहाँहरूलाई होइन सोच्नका लागि। हजुर
अब राम्रा स्कुल भनेर कस्ता स्कुललाई भन्ने, के कुरा भयो भने चाहिँ त्यो राम्रो स्कुल हो?
हजुर, स्कुल भनेको त सबै नै राम्रो हुन्छ, कुनै पनि नराम्रो त पक्कै पनि हुँदैन होइन, किन जहाँबाट हामीले ज्ञान पाउँछौँ, नलेज भनेको हुन्छ। तर अहिलेको भनौँ न यो 21औँ शताब्दीमा स्पेसली नेपालको जुन एजुकेसन सिस्टम छ, यहाँ चाहिँ तपाईँको नलेजभन्दा पनि अलिकति व्यापारीकरण चाहिँ धेरै छ। यो चाहिँ मैले भन्नुभन्दा पनि अभिभावक आफैले नै मूल्याङ्कन गर्न सक्नुहुन्छ। र मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि धेरै ठुलो ठुलो भवन, धेरै ठुल्ठुलो राम्रो राम्रा गाडी, मासमा विद्यार्थी भयो भन्ने बित्तिकै त्यो स्कुल राम्रो भनेर हामीले त्यो नै हो भन्न सकिँदैन। किनभनेदेखि चाहिँ त्यहाँनिर चाहिँ अब बच्चालाई अब त्यही माथि अहिलेको यस्तो संकुचित अवस्था त आयो नि त हामीलाई होइन, अहिले त भनौँ न परिवारदेखि नै आइसोलेट गर्ने बेला भएको बेलामा त्यो मासमा बच्चा लाँदा त it's very risky हुने भयो। त्यही कारण म चाहिँ अभिभावकलाई के भन्छु भनेदेखि उहाँहरूले एउटा भनौँ न निम्न विद्यार्थी, minimum number of the student छ भने मोर केयरिङ हुन्छ अभियसली, किनभने त्यहाँनिर कन्ट्रोलिङ पावर हुन्छ। जस्तो मन्टेसरी स्कुलहरूमा हाम्रो निम्न स्टुडेन्ट हुन्छ नि, हाम्रो त भन्नुहोस् न 100 भनेको त हाम्रो लागि त युनिभर्सिटी हो। त्यसले गर्दाखेरि अब कुनै स्कुलमा जानुभयो भने 50-60 जना त एउटै क्लासमा हालिदिनु भएको छ। त्यो भयो भने चाहिँ उहाँकोमा केही न केही मात्रामा चाहिँ उहाँको बच्चालाई चाहिँ हुन्छ त्यसमा। त्यही कारणले गर्दा अब मासमा लाने अथवा खासमा लाने चाहिँ उहाँहरूकै सोचाइ हो।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ, हस् हुन्छ, हस्, thank you very much र न्यूज 24 च्यानल्सलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो समय कोरोनाको सन्तास बढेसँगै बालबालिकाहरू घरमै बस्नुपर्ने अवस्था सिर्जना भएको छ। बालबालिका मात्रै होइन, वयस्क पनि अनावश्यक रूपमा भिडभाडमा बाहिर ननिस्कन सरकारले आग्रह गरिसकेको छ र विश्वमा अहिले कोरोनाको सन्तास बढेसँगै त्यसको जोखिमबाट बच्नु जरुरी छ, तर अनावश्यक डर पैदा गरेर मानसिक असर पुग्ने गरी आफ्ना बालबालिका लगायत आफूमा पनि पर्ने अवस्था सिर्जना गर्नु भन्ने चाहिँ हुँदैन भन्ने आजको कार्यक्रमको सन्देश रह्यो भन्ने हामीलाई लाग्छ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ विषय र नयाँ अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, आजबाट देशभरका सबै विद्यालयमा कक्षा 1 देखि 9 सम्मको परीक्षा सकिएसँगै झन्डै 70 लाख बालबालिका 3 हप्तासम्म घरमै बस्ने भएका छन्। आजबाट हुने भनिएको एसई परीक्षा समेत तत्कालका लागि स्थगित भएको छ। धेरै दिन बालबालिका घरमै बस्ने भएपछि उनीहरूको हेरविचार कसरी गर्ने भनेर यति बेला धेरै अभिभावकलाई चिन्ता थपिएको छ। विभिन्न ठाउँमा घुम्न जाने र नयाँ अनुभव बटुल्ने अवसरको रूपमा बिदाको समयलाई सदुपयोग गरिने भए पनि यो वर्ष भने कोरोना भाइरस कोभिड-19 को जोखिमका कारण घरमै बस्नुपर्ने भएको छ। बालबालिकाहरू अरू ठाउँमा जान, घुम्न र रमाउन नपाउने भएपछि उनीहरू एक हिसाबले सामाजिक आइसोलेसनमा बसे जस्तै हुनेछन् यो समयमा। त्यसैले यस्तो बेला अभिभावकले बालबालिकालाई कसरी ख्याल गर्ने भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ बाल मनोविद एवं मण्टेश्वरी एसोसिएसन नेपालकी अध्यक्ष सुष्मा लामा। सुष्माजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
यस, thank you. सर्वप्रथम त 24 न्युज च्यानललाई र राजीवजीलाई पनि धन्यवाद छ।
अब अहिले विशेष गरी बालबालिकाहरू सामाजिक आइसोलेसनमा बसे जस्तै अब अवस्था बन्दैछ। यस्तो बेलामा अभिभावकहरूको चिन्ताको विषय पनि छ।
हजुर
बालबालिकालाई के गराउने, कसो गराउने अब यो लामो बिदामा भन्ने कुरा छ। के गराउन सकिन्छ? अब घुमाउन सक्ने अवस्था पनि छैन, बाहिर लाने अवस्था पनि छैन भने घरमा के के गर्न सकिन्छ?
हजुर, अब यो राम्रो क्वेसन गर्नुभयो होइन। अब अभियसली सबै गार्जेन्सहरूलाई अहिले तनाव त छ, किनभने अब 3 विक्स जस्तै नै अलमोस्ट छुट्टी छ। यसमा चाहिँ म चाहिँ के सुझाव दिन चाहन्छु भनेदेखि चाहिँ स्कुल भन्ने जुन एउटा हाम्रो पाठशाला होइन छ, त्यहाँनिर चाहिँ स्पेसली बच्चाहरू चाहिँ अध्ययनका लागि आइन्छन्। अध्ययन भन्नाले तपाईँको एकाडेमिक सेसनलाई चाहिँ आइन्छन् र त्यसले गर्दाखेरि चाहिँ घर चाहिँ पहिलो पाठशाला भएको हुनाले उहाँले धेरै कुरो गर्न सकिन्छन् स्कुल घरमा चाहिँ।
घरमै उहाँहरूलाई सिकाउने कुराहरू छन्, व्यवहारिक कुराहरू।
हजुर, धेरै धेरै नै, किनभने स्कुलमा त तपाईँको पाठ्यक्रमको हिसाबमा तयार हुन्छ नि त विद्यार्थी, तर घरमा भनेको त उसले उसको चौतर्फी विकासमा त सम्पूर्ण भनौँ न 80% चाहिँ उहाँहरू घरमा नै तयार हुन सक्छन्।
अब एउटा भनाइ पनि छ, घरमा बिग्रेको बालबालिकालाई भगवान्ले पनि बचाउन सक्दैनन्, भगवान्ले पनि सुधार्न सक्दैनन् भने जस्तै यो लामो समय चाहिँ घरमा बालबालिकालाई सुधार गर्नका लागि उनीहरूको आचरण, व्यवहार, उनीहरूको दैनिकी, उनीहरूलाई व्यवहारिक ज्ञान दिने कुराहरूमा सिकाउनका लागि अभिभावकले के के भूमिका निर्वाह गर्न सक्नुहुन्छ?
हजुर हजुर, अब अभिभावक चाहिँ सबैभन्दा प्रथम भनौँ न टिचर भएको हुनाले चाहिँ अब यसमा चाहिँ अभिभावकको ठुलो भूमिका हुन्छ। ठुलो भूमिकाको सेन्समा मैले भन्नुपर्दा सबैभन्दा पहिला चाहिँ अब एज ए प्यारेन्ट्स होइन, अब अहिले त हामी सबैजना न्युक्लियर फ्यामिलीमा छौँ, त्यही माथि पनि अब सबैजना व्यस्त छौँ, इङ्गेज छौँ, आफ्नो आफ्नो काममा जानुपर्छ, दैनिक क्रियाकलाप गर्नुपर्ने हुन्छ।
एकदमै।
तर यो जुन चाहिँ 21 दिनको भनौँ, अलमोस्ट 1 मन्थै भनौँ, यति बेला चाहिँ अभिभावकहरूको ठुलो भूमिका हुन्छ। किनभने प्रथम त उहाँले सबैभन्दा पहिला चाहिँ पेसेन्ट डेभलप गर्नुपर्ने हुन्छ, धैर्य। किनभनेदेखि जस्तो स्कुलमा हामीले 15-20 जना बच्चालाई जसरी कन्ट्रोल गर्छौँ, एउटा बच्चालाई गर्न पनि धेरै गाह्रो छ प्र्याक्टिकली हेर्नु पऱ्यो भने होइन, हजुरले भन्नुभएको जस्तै भगवान्ले पनि सुधार्न सक्दैन भनेको जस्तै, तर यसमा चाहिँ स्पेसली मदरले चाहिँ ठुलो भूमिका खेल्न पर्ने हुन्छ। र म चाहिँ एउटा के सजेसन गर्न चाहन्छु भने स्पेसली मदरलाई होइन, फादरभन्दा पनि मदरलाई चाहिँ यदि उहाँहरू अब वर्किङ वुमेन त हुनुहुन्छ होइन, स्कुलमा गर्नुहोला अथवा विभिन्न क्षेत्रमा उहाँहरू कार्यान्वयन त गरिरहनु भएको छ, आफ्नो कार्य गर्नुभएको छ भने पनि यो 21 दिनको लागि चाहिँ आफ्नो बच्चाको लागि केही समय निकालेर चाहिँ उहाँले बच्चासँग चाहिँ बसिदिनु चाहिँ पर्ने हुन्छ।
जस्तो अब यसको यहाँले अघि सुरुमै पनि भनिसक्नुभयो, एकाडेमिक रूपमा विभिन्न शैक्षिक कोर्सहरू हुन्छ, त्यसमा रहेर स्कुलमा पढ्ने हो, तर घरमा सिक्ने कुरा पनि धेरै छन्।
हजुर हजुर,
एउटा बच्चाले खाना पकाउने कुरा पनि हुन सक्ला या जुत्तामा पलिस लाउने कुरा पनि हुन सक्ला होइन, यी व्यवहारिक कुराहरू भए नि, यी कुराहरूमा पनि अभिभावक कतिको सक्रिय हुनुपर्छ, उनीहरूलाई सिकाउने कुरा, उनीहरूलाई व्यवस्थित तरिकाले यो विधा पुरा गरिदिने कुरामा कतिको हुनुपर्छ जस्तो लाग्छ यहाँ?
धेरै, एकदम एकदम धेरै कुरो, एकदम एकदम, हजुर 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 हजुर। यो सक्रियकै कुरा गर्दाखेरि चाहिँ मैले अब म चाहिँ एज ए मन्टेसोरियन भएको हुनाले अब मैले यहाँनिर भन्नै पर्ने हुन्छ। जस्तो हामीले के भन्छौँ त भन्दाखेरि हाम्रो मन्टेसोरी फिलोसफीमा, हाम्रो टर्म्समा हामीले एउटा पिएलई भन्छौँ, that is called practical life exercise होइन। त्यो चाहिँ दैनिक गतिविधिहरू हो, हामीले गर्ने क्रियाकलापहरू हो। अब त्यो क्रियाकलाप चाहिँ बच्चालाई हामीले भोलि घरमा गराउँदा, जस्तो यहाँले भन्नुभयो भोलि यदि आमाले खाना पकाउनुहुन्छ भनेखेरि उहाँलाई चामल केलाउनलाई, धान निकाल्नलाई सहयोग गरोस्, भोलि गार्डनमा फुल गर्नुहुन्छ भने बुवाले गएर पत्ता टिप्न सहयोग गरोस् होइन। अब जस्तो सु पलिसिङदेखि लिएर विभिन्न क्रियाकलाप छ नि त, भाँडा माझ्नुहुन्छ भने आमालाई सघाउनु पर्यो, तर त्यो कामहरूमा चाहिँ उहाँलाई इन्भल्भ गर्नु पर्यो। किनभने यसलाई नै चाहिँ हामीले के भन्छौँ भने प्र्याक्टिकल लाइफ एक्सर्साइज, जहाँनिर चाहिँ मन्टेसोरी स्कुल्सहरूमा चाहिँ हाम्रो बच्चाहरूलाई यो आर्ट अफ लिभिङ, बाँच्नुको कला, फर्स्ट स्पिरिट चाहिँ यही हालेको हुन्छौँ। अब त्यो त भनौँ न स्कुलमै आएर सिक्नुपर्छ भन्ने त छैन, त्यो त दैनिक क्रियाकलाप हो, हामीले एभ्री डे गर्ने हाम्रो लाइफको एक्सर्साइजेसहरू हो होइन। अब यो कुरोमा चाहिँ बच्चालाई चाहिँ इन्भल्भमेन्ट गराएर चाहिँ प्यारेन्ट्सले अगाडि जानुपर्ने हुन्छ, स्पेसली मदरले अथवा फादर होस् अथवा ग्रान्ड फादर होस् होइन। किनभने अब अहिले हामीले उहाँलाई आइसोलेट गराएर नै राखेको, क्वारेन्टाइन गरेको नै बेटर हुन्छ, किनभने यो सोसल मासबाट चाहिँ उहाँलाई अलिकति एभोइडै गर्नुपर्ने हुन्छ यो क्रिटिकल सिचुएसनमा।
पक्कै पनि।
अनि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने फेरि प्यारेन्ट्सहरूको एउटा अलिकति रङ कन्सेप्ट भनौँ अथवा इजी थिङ्स चाहिँ के लिइरहनु भएको छ भन्दाखेरि विगतको लामो समयदेखिको मेरो एक्सपिरियन्स यहाँसँग सेयर गर्दैछु। उहाँहरूले चाहिँ इजिनेसको लागि अब अहिले बच्चाहरू त्यसै पनि घरमा बसेको छ, सो त सबैभन्दा इजिएस्ट के हो त भन्दाखेरि they provide the gadget. फेरि ग्याजेट दिनुहुन्छ, मोबाइल दिनुहुन्छ, टिभी खोलिदिनुहुन्छ, 3 घन्टा राखिदिनुहुन्छ होइन।
मोबाइल।
त्यसले गर्दा बच्चा केही भए पनि बस्छ, बाहिर चाहिँ जाँदैन भन्नुहुन्छ। तर फेरि त्यो चाहिँ टोटली फेरि it's very risky छ, किनभने 3 घन्टा कन्टिन्युस भएपछि त उहाँको त जति पनि त्यो हर्मोन्सहरू, केमिकल्सहरूमा त एन्टी केमिकल्सहरू फ्लो हुन्छ, झन् ऊ त एग्रेसिभ हुने भए होइन। अब यति बेलाको समय भनेको चाहिँ बच्चाको कस्तो हुन्छ भने एकदमै फर्मेटिभ ग्रोथ भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ एकदमै भनौँ न इभन ब्रेन सेल्सदेखि एभ्री बडीको पार्टहरू चाहिँ एकदमै एनर्जेटिक एक्टिभ हुन्छ। जस्तो अहिले तपाईँलाई मैले सानो इक्जाम्पल दिउँ, उहाँको जुन चाहिँ रेस्पिरेसनको क्रममा होइन, जुन एउटा लङ्सको एक्टिभिटिजहरू छ, उहाँहरूले अब पर मिनटमा तपाईँ हामीले जति रेस्पिरेसन गर्छौँ त्योभन्दा 10 टाइम्स बेसी गरेको हुन्छ। त्यसले गर्दा they are more energetic.
हजुर।
त्यसले गर्दा एउटा करातेको खेलाडीलाई लिएर 2 घन्टा खेलाउनुहोस् र उहाँलाई खेलाउनुहोस्, उहाँ 8 घन्टासम्म खेलिरहेको हुन्छ, त्यति एनर्जी हुन्छ उसँग। भनेदेखि त ऊ त घरमा त 3 घन्टा त हामीले राख्यौँ, त्यो पछि फेरि उसले त अर्को एक्सन खोज्छ होइन। अनि फेरि त्यो ग्याजेटको समस्याले गर्दाखेरि अहिले त हामीले भनौँ न कोरोना भाइरसको टर्म्समा आएर यो कुरा गर्दैछौँ होइन, कोभिड-19मा आएको छौँ।
पक्कै पनि, पक्कै पनि।
तर त्यो ग्याजेट भन्ने कुरो चाहिँ तपाईँको त्योभन्दा डरलाग्दो भाइरस हो कि उसको लागि फेरि यो हामीले त्यति मनन गरेको छैनौँ होइन।
पक्कै पनि यहाँले राम्रो विषय उठान गरिदिनु भयो यहाँनिर आएर।
हजुर
हामी सजिलो इजी तरिकाले बालबालिकालाई भुल्याउने माध्यम चाहिँ ग्याजेट्सहरूलाई बनाइरहेका छौँ।
हजुर, एकदम एकदम, हजुर
अब अर्कोतर्फ हेर्दाखेरि कोरोनाको एउटा सन्तास छ, कोरोनाबाट बच्नका लागि विविध उपाय अपनाउनु त आफ्नो ठाउँमा छ, अभिभावकहरू आफै त्रसित बनिरहेको अवस्थामा बालबालिकाहरूमा पनि त्यही किसिमको मनोवैज्ञानिक असरहरू परिरहेको छ भने उनीहरूलाई बचाउनलाई के के गर्नु पर्ला कोरोनाकै सन्दर्भमा रहेर पनि?
हजुर हजुर हजुर। कोरोनाकै सन्दर्भमा पनि सबैभन्दा पहिला त हामीले के बुझ्नुपर्छ त भन्दाखेरि जुन हामीले विगतमा 2072 सालमा हाम्रो भुइँचालो गयो नि नेपालमा, त्यसमा हामीले के पायौँ त भन्दाखेरि अब एज ए एजुकेसनिस्ट मैले के पाएँ मेरो विद्यार्थीहरूको माझमा भन्दाखेरि बच्चाभन्दा पनि प्यारेन्ट्स पेनिक पाएँ।
एकदम प्यारेन्ट्स पेनिक हुनुहुन्छ होइन। अब त्यो भनौँ न ट्रिमेन्डस भुइँचालोले गर्दाखेरि अनि उहाँहरूको त्यो साइकोलोजीले गर्दाखेरि चाहिँ बच्चालाई इफेक्ट पर्यो। किन बच्चालाई त इन्भाइरोमेन्टले एडजस्ट गर्ने हो। तपाईँको बच्चा भनेको त ग्रोथ हुने भनेको नै कि त आइदर स्कुल हो कि त घर हो अथवा उसको सराउन्डिङ इन्भाइरोमेन्टमा यति मात्र ऊ ग्रोथ हुन्छ, त्योभन्दा त अरू त कहीँ पनि ग्रोथ हुँदैन।
एकदमै।
त्यही कारण यति बेला चाहिँ अभिभावकले के भूमिका खेल्नुपर्छ त भन्दाखेरि चाहिँ मलाई लाग्छ उहाँहरूको ठुलो भाइटल रोल हुन्छ। अभियसली हामीलाई कोरोना भाइरसबाट हाम्रो बच्चालाई बचाउनु छ होइन, हाम्रो उहाँहरूलाई त्यो बचाउनु भने त हाम्रो भोलिको सिटिजन हो नि, that is our responsibility होइन। त्यो त स्कुलदेखि लिएर सारा नेसनको रेस्पोन्सिबिलिटी हो। अब यसमा अहिलेको सेन्समा मलाई कस्तो लाग्यो भनेदेखि अब बच्चाको एउटा टर्ममै हेऱ्यो भने पनि भनौँ न अब भन्न त पर्छ, किनभने मृत्युदरकै कममा हेऱ्यौँ भने कममै पायौँ, एबभ 60मा चाहिँ हामीले बेसी पायौँ।
पक्कै।
तर अहिले भर्खरको लेटेस्ट रिसोर्स इटालीकोमा हामीले पायौँ, के पायौँ भन्दा के भन्छ न्यू जेनेरेसन्समा अहिले जुन टिनेजरहरूलाई चाहिँ कोरोना भाइरसले त्यति इफेक्ट पार्दैन भनेर उनीहरूकै लापरवाहीले गर्दाखेरि त्यो त कन्टाजियस डिजिज हो नि त, सर्यो नि त 60लाई होइन। त्यही कारणले भोलि बच्चालाई पनि त्यस्तो हुँदैन भन्नु छैन। त्यसले गर्दा हामीले समग्रमा के गर्नु पर्यो त भन्दा उसलाई जस्तो आइसोलेसन राखेर होइन, हामीले चाहिँ छुट्टै प्रकारले उसलाई गर्ने, तर उसलाई चाहिँ इन्भल्भहरूमा जस्तो कामहरू गराउँदै, जस्तो अब त्यसको अहिलेसम्म हामीले कुनै पनि औषधि कुनै पनि भ्याक्सिन हामीले पत्ता लगाएको अथवा पाएको त थाहा पायौँ न। तर नेपालमा आजसम्म अब फर्चुनेटली भनौँ होइन, आजसम्म हाम्रोमा भाइरस लेस देखेको छ अहिलेसम्म हामीलाई, र हामी पशुपतिनाथलाई धन्यवाद गर्नुपर्छ यसमा, अहिलेसम्म हामी नेपालीलाई त्यो आएको छैन होइन। त त्यसको मतलब तर अवेरनेस त हुन पर्यो हामी। अनि त्यो अवेरनेसमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ प्यारेन्ट्सले पनि उहाँहरूको सामु चाहिँ अब कोरोना भाइरस त्यो छ, अलर्ट चाहिँ गराउने, अवेकिङ चाहिँ गराउने, त त्यसकै कुरामा दिनै रात 24 घन्टा आमाले यो हुन्छ, बाउले त्यो हुन्छ, बजैले आएर यो हुन्छ भनेपछि चाहिँ त्यो कुरोले चाहिँ फेरि उसलाई साइकोलोजी इफेक्ट पर्छ।
पक्कै पनि।
त्यो कारणले गर्दाखेरि हजुर
भनेपछि सचेतना अपनाउनु राम्रो कुरा हो, तर अनावश्यक भय उत्पन्न गराउनु पनि राम्रो होइन।
राम्रो कुरो हजुर हजुर त्यो चाहिँ एकदमै रिस्क भयो त्यो। त्यसले गर्दाखेरि फेरि अर्को उहाँकोमा पढ्न जान्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ अभिभावकले स्पेसली मदर्सले चाहिँ अब यो समयमा चाहिँ केही मात्रामा आफ्नो समयहरूलाई चाहिँ अब कसरी मिलाउन सक्नुहुन्छ होइन, लिएर चाहिँ बच्चासँगै बसेर उसलाई आफ्नो कामहरूमा इन्भल्भ गराउनु हजुर, त्यो समयले चाहिँ उहाँको टोटली उहाँलाई सेफ हुन्छ।
समय बढी दिनु पर्यो। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेको छौँ। आजबाट विशेष गरी करिब 70 लाख बालबालिकाहरू घरमा नै बस्दैछन्। भएका एक्जामहरू पनि स्थगित भइसकेका छन् भने केही एक्जाम परीक्षाहरू सकि पनि सकेका छन्। आज हामी बालबालिकाहरू घरमा बस्दै गर्दा अभिभावकले के कस्ता भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ बाल मनोविद एवं मण्टेश्वरी एसोसिएसन नेपालकी अध्यक्ष सुष्मा लामा। कार्यक्रममा यति बेला भने छोटो ब्रेक।